नेपाल बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक देश हो। यहाँका विभिन्न जात्रा, पर्व र परम्पराहरूले नेपाली समाजको गहिरो धार्मिक आस्था, ऐतिहासिक पृष्ठभूमि र सांस्कृतिक विविधतालाई झल्काउँछन्। यिनै महत्त्वपूर्ण परम्पराहरूमध्ये भक्तपुर जिल्लाको बोडे क्षेत्रमा मनाइने जिब्रो छेड्ने जात्रा अत्यन्त अनौठो, साहसिक र विश्वमै दुर्लभ मानिने जात्रा हो। यो जात्रा केवल धार्मिक अनुष्ठान मात्र नभई स्थानीय समुदायको पहिचान, विश्वास र साहसको प्रतीकका रूपमा स्थापित भएको छ। बोडे भक्तपुर जिल्लाको एक प्राचीन नेवार बस्ती हो, जहाँ विभिन्न धार्मिक र सांस्कृतिक गतिविधिहरू वर्षभरि नै सञ्चालन भइरहेका हुन्छन्। यहाँ मनाइने बिस्का जात्रा नेपालको प्रसिद्ध जात्रामध्ये एक हो र जिब्रो छेड्ने जात्रा सोही बिस्का जात्राको अन्तिम चरणको रूपमा वैशाख 2 गते मनाइन्छ। नयाँ वर्षको सुरुवातसँगै सम्पन्न हुने भएकाले यस जात्राले नयाँ सुरुवात, शुद्धिकरण र देवताप्रतिको आस्थालाई पनि प्रतिनिधित्व गर्दछ। जिब्रो छेड्ने जात्राको इतिहास सयौँ वर्ष पुरानो मानिन्छ। यद्यपि यसको ठोस लिखित प्रमाण उपलब्ध नभए पनि स्थानीय जनश्रुति, कथाहरू र परम्परागत अभ्यासहरूले यसको गहिरो ऐतिहासिक जरो रहेको सङ्केत गर्छन्। यो जात्रा मध्यकालीन समयमा सुरु भएको विश्वास गरिन्छ र पुस्तौँदेखि निरन्तर रूपमा चल्दै आएको छ। बोडे क्षेत्रका बासिन्दाहरूले यसलाई आफ्नो सांस्कृतिक सम्पदाको रूपमा संरक्षण गर्दै आएका छन्। यस जात्रासँग सम्बन्धित विभिन्न किंवदन्तीहरू पाइन्छन्, जसले यसको उत्पत्ति र महत्त्वलाई अझ रोचक बनाउँछ। एउटा प्रमुख कथा अनुसार बोडे क्षेत्रमा पहिले ख्याक भूतप्रेतको आतङ्क थियो। ती प्रेतहरूले गाउँलेहरूलाई दुःख दिने गर्थे र गाउँमा अशान्ति फैलिएको थियो। यस समस्याबाट मुक्ति पाउन गाउँलेहरूले एकजना तान्त्रिकको सहयोग लिए। तान्त्रिकले एउटा ख्याकलाई समातेर उसको जिब्रो छेडिदिए, जसपछि त्यो प्रेतले मानिसहरूलाई दुःख नदिने बाचा गर्यो। यस घटनापछि गाउँमा शान्ति कायम भयो, तर पछि देवी नीलबाराही रिसाएको विश्वास गरियो। देवीलाई शान्त पार्न गाउँलेहरूले आफ्नो जिब्रो छेड्ने परम्परा सुरु गरे, जसले पछि जात्राको रूप लियो। अर्को प्रसिद्ध किंवदन्ती अनुसार यो जात्रा भगवान भैरवसँग सम्बन्धित छ। भैरवलाई शक्तिशाली र उग्र देवताको रूपमा पूजा गरिन्छ। भनिन्छ कि भैरवको आराधना गर्दा मानिसहरूले जिब्रो बाहिर निकालेर लामो समयसम्म बस्ने गर्थे। तर यो कार्य निकै कठिन भएपछि प्रतीकात्मक रूपमा जिब्रो छेड्ने चलन सुरु भयो। यसले भैरवप्रतिको श्रद्धा, समर्पण र आत्मबललाई जनाउँछ। यसबाहेक अर्को विश्वास अनुसार बोडे क्षेत्रमा कुनै समयमा ठूलो अनिकाल, महामारी वा प्राकृतिक विपत्ति आएको थियो। त्यसलाई हटाउन एक धार्मिक व्यक्तिले देवताको रूप धारण गरी जिब्रो छेडेपछि गाउँमा शान्ति र समृद्धि फर्किएको भनिन्छ। त्यसपछि यो परम्परा नियमित रूपमा मनाउन थालियो। जिब्रो छेड्ने जात्रा एक अत्यन्त कठिन र साहसिक धार्मिक प्रक्रिया हो। यस जात्रामा सहभागी हुने व्यक्ति, जिब्रो छेड्ने व्यक्तिले विशेष नियम र व्रत पालना गर्नुपर्छ। सामान्यतया उसले जात्राभन्दा केही दिन अघिदेखि नै शुद्धता कायम राख्छ, मासु, मदिरा जस्ता कुराहरू त्याग्छ र उपवास बस्छ। जात्राको अघिल्लो दिन र सोही दिन उसले कडा नियमहरू पालना गर्दै मानसिक रूपमा आफूलाई तयार पार्छ। जात्राको दिन विशेष पूजा आराधना गरेपछि एक दक्ष व्यक्तिद्वारा जिब्रो छेड्ने प्रक्रिया सुरु गरिन्छ। करिब 10 इन्च लामो फलामको सियो प्रयोग गरेर जिब्रो छेडिन्छ। यो प्रक्रिया अत्यन्त संवेदनशील भए पनि परम्परागत विधिअनुसार सावधानीपूर्वक गरिन्छ। आश्चर्यजनक रूपमा यस क्रममा धेरै रगत बग्दैन र सहभागी व्यक्ति पनि सामान्य रूपमा हिँड्न सक्षम हुन्छ। जिब्रो छेडिसकेपछि सहभागी व्यक्तिले आफ्नो जिब्रोमा सानो दियो बत्ती बालेर गाउँभरि परिक्रमा गर्छ। उसको अनुहारमा कुनै पीडाको भाव नदेखिनु यस जात्राको विशेषता मानिन्छ। स्थानीय बासिन्दाहरूले उसलाई देवताको अवतारको रूपमा सम्मान गर्छन् र दर्शकका लागि ठूलो भिड जम्मा हुन्छ। यस क्रममा विभिन्न बाजागाजा, नाचगान र सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरिन्छ, जसले जात्रालाई अझ आकर्षक बनाउँछ। परिक्रमा सम्पन्न भएपछि जिब्रोबाट सियो सावधानीपूर्वक निकालिन्छ। त्यसपछि मन्दिरको पवित्र माटो प्रयोग गरेर घाउमा लगाइन्छ, जसले छिट्टै निको हुने विश्वास गरिन्छ। यो सम्पूर्ण प्रक्रिया धार्मिक आस्था, आत्मविश्वास र परम्परागत ज्ञानको संयोजक हो। यस जात्राको सांस्कृतिक र धार्मिक महत्त्व अत्यन्त गहिरो छ। स्थानीय समुदायले यसलाई देवतालाई प्रसन्न पार्ने माध्यमका रूपमा लिन्छन्। उनीहरूको विश्वास अनुसार यस जात्राले गाउँलाई रोग, महामारी, अनिकाल र अन्य प्राकृतिक विपत्तिबाट जोगाउँछ। साथै यसले समाजमा एकता, सहयोग र आपसी सद्भाव कायम राख्न मद्दत पुर्याउँछ। जिब्रो छिर्ने जात्राले साहस र आत्मसंयमको उत्कृष्ट उदाहरण पनि प्रस्तुत गर्छ। यस्तो जोखिमपूर्ण कार्य गर्नका लागि शारीरिक मात्र होइन, मानसिक दृढता पनि आवश्यक हुन्छ। सहभागी व्यक्तिले आफ्नो डर र पीडालाई जितेर धार्मिक कर्तव्य पुरा गर्छ, जुन समाजका लागि प्रेरणादायक मानिन्छ। आधुनिक युगमा विज्ञान र प्रविधिको विकाससँगै यस्ता परम्पराहरूलाई विभिन्न दृष्टिकोणबाट हेरिन थालेको छ। केही मानिसहरूले यसलाई अन्धविश्वास र अनावश्यक जोखिमको रूपमा आलोचना गर्छन्। स्वास्थ्य र सुरक्षाको दृष्टिले पनि यस्ता कार्यहरू खतरनाक हुन सक्ने तर्क गरिन्छ। तर स्थानीय समुदायका लागि यो केवल एक धार्मिक अनुष्ठान मात्र नभई उनीहरूको पहिचान, इतिहास र संस्कृतिको अभिन्न अंश हो। सरकार र सम्बन्धित निकायहरूले पनि यस्ता परम्पराहरूलाई संरक्षण गर्ने प्रयास गरिरहेका छन्। पर्यटन प्रवर्धनका दृष्टिले पनि यो जात्रा महत्त्वपूर्ण मानिन्छ, किनकि यसले विदेशी पर्यटकहरूलाई आकर्षित गर्दछ। विश्वभरि यस्ता अनौठा सांस्कृतिक परम्पराहरू कमै पाइने भएकाले यसले नेपालको अन्तर्राष्ट्रिय पहिचान बढाउन सहयोग पुर्याएको छ। अन्त्यमा बोडेको जिब्रो छिर्ने जात्रा नेपालको सांस्कृतिक सम्पदाको एउटा अमूल्य उदाहरण हो। यसले धार्मिक आस्था, ऐतिहासिक परम्परा, साहस र सामुदायिक एकतालाई एकै ठाउँमा समेटेको छ। यस्ता परम्पराहरूले हाम्रो पहिचानलाई बलियो बनाउँछन् र भावी पुस्तालाई आफ्नो संस्कृतिप्रति गर्व गर्ने प्रेरित गर्छन्। त्यसैले यस्ता जात्रा पर्वहरूको संरक्षण, सम्मान र उचित व्यवस्थापन गर्नु हाम्रो कर्तव्य हो। यसले मात्र हाम्रो समृद्ध सांस्कृतिक धरोहरलाई जोगाउन सकिन्छ र विश्व सामु नेपालको विशिष्ट पहिचान कायम राख्न सकिन्छ। त्यसै गरी नेपालको मध्य भागमा अवस्थित भक्तपुर जिल्ला सांस्कृतिक, धार्मिक र ऐतिहासिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। यही जिल्लाको पूर्वी भागमा अवस्थित बोडे एक प्राचीन र ऐतिहासिक नेवार बस्ती हो, जसले आफ्नै मौलिक पहिचान र समृद्ध परम्परा बोकेको छ। बोडे विशेष गरी आफ्नो अनौठो जात्रा, धार्मिक विश्वास र ऐतिहासिक महत्त्वका कारण देश विदेशमा परिचित छ। बोडेको इतिहास निकै पुरानो मानिन्छ। यस क्षेत्रको विकास मुख्यतः लिच्छवी काल र त्यसपछिको मल्ल कालमा भएको विश्वास गरिन्छ। लिच्छवी काल करिब चौथोदेखि नौौँ शताब्दी नेपालमा सांस्कृतिक र धार्मिक विकासको महत्त्वपूर्ण समय थियो। त्यस समयमा विभिन्न बस्तीहरूको स्थापना भएको थियो, जसमा बोडे पनि एक हुन सक्ने अनुमान गरिएको छ। यद्यपि बोडेको प्रारम्भिक अवस्थाबारे ठोस लिखित प्रमाण सीमित छन्, तर यहाँ पाइने पुराना मन्दिर, मूर्तिहरू र सांस्कृतिक अभ्यासहरूले यसको प्राचीनता प्रमाणित गर्दछन्। मल्लकाल 12औँदेखि 18औँ शताब्दी बोडेको विकासका लागि स्वर्णयुग मानिन्छ। यस समयमा भक्तपुर राज्य सांस्कृतिक रूपमा अत्यन्त समृद्ध थियो र विभिन्न जात्रा पर्वहरू, कला, वास्तुकला र धार्मिक परम्पराहरू फस्टाएका थिए। बोडे पनि त्यही प्रभावबाट प्रभावित भई धार्मिक केन्द्रका रूपमा विकसित भयो। यहाँका मन्दिरहरू, देवस्थलहरू र जात्राहरू मल्लकालीन परम्परासँग गहिरो रूपमा सम्बन्धित छन्। बोडे मुख्यतः नेवार समुदायको बस्ती हो, जहाँ नेवारी संस्कृति, भाषा र परम्पराहरू आजसम्म जीवित छन्। यहाँका बासिन्दाहरूले आफ्नो मौलिक पहिचानलाई पुस्तौँदेखि संरक्षण गर्दै आएका छन्। बोडेमा सामाजिक जीवन अत्यन्त सङ्गठित र परम्परागत नियममा आधारित छ। गुठी प्रणाली यहाँको सामाजिक संरचना महत्त्वपूर्ण अंश हो, जसले धार्मिक तथा सामाजिक कार्यहरू सञ्चालन गर्न सहयोग पुर्याउँछ। बोडे विशेष गरी आफ्नो प्रसिद्ध जिब्रो छिर्ने जात्राका लागि चिनिन्छ। यो जात्रा बिस्का जात्रासँग सम्बन्धित छ र हरेक वर्ष नयाँ वर्षको अवसरमा मनाइन्छ। यस जात्राले बोडेलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचित बनाएको छ। जिब्रो छिर्ने जात्राको परम्परा सयौँ वर्ष पुरानो मानिन्छ र यसले स्थानीय जनताको धार्मिक आस्था, साहस र सांस्कृतिक एकतालाई झल्काउँछ। यसका अतिरिक्त बोडेमा विभिन्न अन्य जात्रा र पर्वहरू पनि मनाइन्छन्। निरबाराहीको देवीको पूजा यहाँ अत्यन्त महत्त्वपूर्ण मानिन्छ। निरबाराहीलाई बोडेका संरक्षक देवीका रूपमा पूजा गरिन्छ। निरबाराहीसँग सम्बन्धित विभिन्न धार्मिक अनुष्ठानहरू वर्षभरि नै सञ्चालन भइरहेका हुन्छन्। यसले बोडेको धार्मिक जीवनलाई अझ सजीव बनाएको छ। इतिहासका विभिन्न कालखण्डहरूमा बोडेले सामाजिक र आर्थिक परिवर्तनहरू पनि अनुभव गरेको छ। पहिले कृषि प्रधान समाज भएको बोडेमा मानिसहरू मुख्यतः खेतीपातीमा निर्भर थिए। धान, गहुँ, मकै र अन्य अन्नबाली उत्पादन यहाँको प्रमुख पेसा थियो। समयक्रमसँगै व्यापार, व्यवसाय र आधुनिक पेसाहरूको विकास हुन थालेपछि बोडेको आर्थिक संरचना पनि परिवर्तन हुँदै गयो। राणाकाल र त्यसपछिका आधुनिक कालमा पनि बोडेले आफ्नो सांस्कृतिक पहिचानलाई जोगाइराख्न सफल भएको छ। यद्यपि आधुनिक शिक्षा, प्रविधि र सहरीकरणको प्रभावले जीवनशैलीमा परिवर्तन ल्याएको छ, तर स्थानीय बासिन्दाहरूले आफ्नो परम्परागत मूल्य र संस्कृतिलाई अझै पनि सम्मानपूर्वक पालन गर्दै आएका छन्। बोडेको भौगोलिक अवस्थिति पनि यसको विकासमा महत्त्वपूर्ण छ। यो क्षेत्र काठमाडौँ उपत्यकाको पूर्वी भागमा पर्ने भएकाले व्यापार र आवाजातका लागि उपयुक्त स्थान मानिन्थ्यो। यसले बोडेलाई अन्य बस्तीहरूसँग जोड्न र सांस्कृतिक आदानप्रदान गर्न सहयोग पुर्यायो। आजको समयमा बोडे एक विकसित बस्तीको रूपमा अघि बढिरहेको छ। सडक, शिक्षा, स्वास्थ्य र अन्य पूर्वाधारहरूको विकाससँगै यहाँको जीवनस्तरमा सुधार आएको छ। तर यस विकाससँगै सांस्कृतिक संरक्षणको चुनौती पनि देखिएको छ। नयाँ पुस्तामा परम्पराप्रति चासो घट्दै जाने सम्भावना भएकाले यसको संरक्षणका लागि विशेष प्रयास आवश्यक छ। पर्यटनका दृष्टिले पनि बोडे महत्त्वपूर्ण बन्दै गएको छ। जिब्रो छिर्ने जात्रा जस्ता अनौठा परम्पराहरूले विदेशी पर्यटकहरूलाई आकर्षित गर्छन्। यसले स्थानीय अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्दछ। यदि उचित व्यवस्थापन र प्रचार प्रसार गर्न सकियो भने बोडे एक महत्त्वपूर्ण सांस्कृतिक पर्यटन केन्द्रका रूपमा विकास हुन सक्छ। अन्त्यमा, बोडे केवल एउटा बस्ती मात्र होइन, यो नेपालको समृद्ध इतिहास, संस्कृति र परम्पराको जीवित उदाहरण हो। यसको इतिहासले देखाउँछ कि कसरी एउटा सानो समुदायले आफ्नो मौलिक पहिचानलाई संरक्षण गर्दै समयसँगै अघि बढ्न सक्छ। बोडेको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वलाई ध्यानमा राख्दै यसको संरक्षण र प्रवर्धन गर्नु आवश्यक छ। यसले मात्र भविष्यका पुस्ताहरूले पनि आफ्नो गौरवशाली इतिहास र संस्कृतिलाई बुझ्न र सम्मान गर्न सक्नेछन्।